बसाइ ठिकै छ भनौँ न, अब यसो घुमघाम गरियो,
हजुर।
ठिकै लाग्यो।
फेसबुकहरू चलाउनुहुन्छ कि चलाउनुहुन्न हजुरले?
म चलाउँछु।
चलाउनुहुन्छ। सञ्जालमा हेर्नु भएको छ होला नि हजुरहरूको?
मैले पनि हिजो हेरेको, हिजो बेलुका थाहै थिएन।
ए हजुर हजुर। यो के समस्या परेर हिँड्नुभयो कि केही अरू केही कारणले हिँड्नुभएको हजुरहरू?
समस्या भन्दा नि बच्चाहरूलाई पढाउनु नि गाह्रो भइहाल्यो।
हजुर
अब स्कुल अब 3-4 घन्टा हिँड्नुपर्छ।
हजुर
त्यो 3-4 घन्टा हिँड्नुभन्दा बरु अलिक सिटीमै नजिकै स्कुल नजिकै लगेर राखेर पढाउँ कि भन्ने कुरा हो मेरो चाहिँ।
हजुर हजुर
त्यही नै हो। अब केटाकेटी अब हस्पिटल लानु पनि अब टाढा, अब त्यही बाटो पुगेको छैन हाम्रो गाउँतिर, पुग्न त पुगेको, अब हिँड्नुपर्छ।
हजुर हजुर
अब बाटो आएर मात्रै भएन, गाडी पनि हिँड्नु पऱ्यो।
हजुर
त्यही हो, अब 2-3 घन्टा हिँड्नुपर्छ। अब केटाकेटीलाई बरु अलिक बरु आफू आफू अब सकिँदा कमाएर खाइहाल्छन्, बरु नसकिँदा आफूले कमाएर खुवाउने भन्ने कुरा हो।
हजुर हजुर। त्यस्तो हजुरहरू घर छोडेर आउँदै गर्दाखेरिमा अलिकति घरमा त्यो सरसामानहरू त्यत्तिकै लथालिङ्ग थियो, मासु पनि नसकेर छोडेको भन्ने समाचारहरू पनि आएको थियो, घर जलेको पनि थियो भनेको छ।
त्यो हाम्रो त्यतिकै थियो। यस्तो अब ज्वाइँहरूको थियो, अब बहिनी ज्वाइँले त्यो काटेर बेच्नु भयो, अनि त्यो उ त्यो बेचिदिनु भयो।
हजुर
अनि हाम्रो चाहिँ जे थियो हामीले छोडिदियौँ त्यो। अब हामीले यो दिन जान्छौँ भनेर हामीले फिक्स गरिसकेको थियौँ, त्यो दिनमा हामीले चेन्ज गर्न नसक्ने
हजुर हजुर हजुर। हुन त अरू केही समस्या परेर त होइन, जस्तै भत्ताहरू थाप्नु भएको थियो, त्यो कारणले केही घटना घटायो कि भन्ने पनि धेरैजनालाई एउटा अब डर पनि थियो।
होइन। त्यस्तो हाम्रो केही छैन, त्यस्तो केही टेन्सन टर्चर भन्ने कुरो कसैले थियो पनि होला अहिलेसम्म।
हजुर
यो भूत प्रेतको कुरा नि आयो कि हो यो?
यो भूत प्रेत भनेको अब गाउँठाउँमा त्यो त कुनै कुनै ठाउँमा होला, कुनै कुनै ठाउँमा नहुन सक्ला।
हजुर
भूत प्रेत भनेर एउटा मान्छेको आत्मा डराउने हो, राति राति हिँडेपछि त्यही नै
तपाईँ डराएर त होइन त्यसरी गर्नुभएको
होइन। त्यो अब त्यहाँ बसेको 30 वर्ष भइसक्यो।
होइन?
अब त्यहाँ त एउटा भूत प्रेतको लागि भाग्ने कुरा आउँदैन।
तपाईँको शुभ नाम के हो?
मेरो राजु ठिकै भयो।
राजु के? तपाईँ छोरा अरे।
हजुर, यिनीहरू सबै नै हो, अब सबै एउटै परिवार हो हामी।
हजुर।
अनि किन हल्ला गरे यो भूतको नै देखाइरहेको थियो है, बेकार त्यो नभए पनि हल्ला गरे है।
कसले देखायो भूत थियो कि त्यस्तो?
त्यहाँ लेखिरहेको थियो त्यहाँ।
त्यो लेख्नेले गाउँको मान्छे त्यस्तै हो, उचाल्ने पछ्याउने काम
अब कहिले अब के गर्नुहुन्छ त, कहिले जानुहुन्छ घर कि के छ? पोखरा बस्ने योजना छ के छ?
अब हेरौँ अलिक दिन के हुन्छ।
अहिले चाहिँ विचार गर्ने हो पोखरै बस्ने? हजुर, नफर्कि।
सूचना दिनुभएको छ।
र यतिखेर हामी मन्दिर दर्शन गरेर पनि निस्किसकेका छौँ र यहाँ सबैजना परिवारहरू यसरी आउनुहुँदैछ।
फर्स्ट टाइम हो पोखरा आउनु हो?
फर्स्ट टाइम हो।
पहिला आउनु भएको होइन? सबैजना फर्स्ट टाइम हो? आमा नि फर्स्ट टाइम आउनुभएको? तपाईँहरू पनि फर्स्ट टाइम हो? पहिला आउनुभएको?
दुईजना चाहिँ अस्ति आएको थियो
कस्तो लागेको छ त पोखरा?
आमालाई कस्तो लाग्यो आमा?
जस्तो गाँस्नु त्यस्तै भनिदिनु न, के रमाइलो लाग्यो?
रमाइलो छ?
रमाइलो के छ?
सियानी पनि आयो कि सियानी नानी?
काठमाडौँ जस्तै।
काठमाडौँ जस्तो कहाँ काठमाडौँमा त एक दिनमा करोडवटा कोठा पाउँछ एक दिनको।
पाएँ नि। हजुरहरूले हेर्नुभएको थियो कि नै यो फेसबुकतिर युट्युबतिर?
हिजो बेलुका हेरे हो अलिअलि, हिजो बेलुका थाहा पाएको
हजुर।
अचानक डुबिहाल्यो लाउने हो कि यो।
हजुर यहाँ घुम्नको लागि मात्रै आउनुभएको थियो कि काम गर्न पनि?
उहाँलाई सोध्नु न।
आमालाई सोध्ने।
होला।
र अहिले यहाँ हामी फेवातालमा अहिले दर्शन गर्नको लागि गइरहेका छौँ
पानी मनपर्ने मान्छे हो त, पानी त जो मनपर्छ आउँछ।
आमाहरूलाई लिएर।
यो खोलेर यहाँ राख्नु, अहिले चाहिन्छ।
ल बाबु,
यो जकेट खोल्नु भने
ल यो सबभन्दा सानो बाबु हो। ल
हिजोदेखि सिन्धुलीबाट सपरिवार नै हराएको भन्ने जुन समाचार प्राप्त भइसकेपछि सामाजिक सञ्जालमा निकै नै चर्चा पाएको विषयमा धेरैजना नेपालीहरूको एउटा चाहना थियो उहाँहरूलाई सकुशल उद्धार होस्, सकुशल भेटियोस् भन्ने। त्यही अनुसार उहाँहरू अहिले पोखरा स्थित तालबाराही मन्दिरमा मन्दिर दर्शनका लागि आउनुभएको छ र हामी यो सूचना यहाँहरू सबैजनालाई प्रवाह गर्न चाहन्छौँ कि उहाँहरू सबैजना सकुशल हुनुहुन्छ। उहाँहरू हाल अहिले पोखरामा हुनुहुन्छ र उहाँहरूको लागि सकुशल भेटियोस् भनेर कामना गर्ने सम्पूर्ण नेपालीजनहरूको कामना पनि पुरा भइसकेको अवस्था छ। यति बेला उहाँहरू सपरिवार यति बेला
सबै हजुरहरू एउटै है?
हजुर, अहिले ठ्याक्क ठ्याक्कै कति 22 जना।
कतिजना हुनुहुन्छ अहिले?
22 जना छ।
अहिले 22, 16मा 6 थपिनु भएछ।
होइन, आफन्तहरू पनि छन् अहिले।
हजुर हजुर, ल ल हुन्छ। यहाँ मन्दिर अहिले यहाँनिर बनाएको छ, नयाँ चाहिँ उता बनाउँदैछ नि त। हजुर घुम्न आएको दिदी।
त्यहाँ हामी छिर्नुपर्ने।
एकजना मात्रै हुन्थ्यो भने म एक्लै भएर हो पुलिस यस्तो रिक्वेस्ट गरेर भिडियोमा खिचिदिने भनेर उनीहरूलाई घर भनेको थियो नि, उहीँ कुरा गर्दै नपाएको भन्नाले एक्लै भएँ पुलिस। परिवारमध्ये एकजना छोरा हुनुहुन्छ, हजुरको शुभ नाम?
हजुर। हिमाल।
हिमाल हाई हुनुहुन्छ, जो हिजोदेखि उहाँहरू सम्पर्कविहीन भनेर यत्तिकै धेरै समाचारहरू आएको थियो। हजुरहरू चाहिँ कसरी आउनुभयो त्यस बेला? राति राति आउनुभयो रहेछ कि बिहानी पख आउनुभयो?
बिहानी पख।
बिहानी। जस्तो उहाँ यहाँ पोखरा चाहिँ के को लागि आउनुभएको थियो हजुर?
यस्तो कामको लागि।
कामको लागि। त्यस्तै सञ्जालमा हेर्दाखेरिमा घर अलिकति जलेको अवस्थामा देखिएको थियो। त्यस्तै गरेर अलिकति त्यहाँनिर पशुहरूलाई पनि त्यत्तिकै छोड्नु भएको रहेछ। त्यो किन त्यस्तो इमर्जेन्सी के परेर हिँड्नुभयो त हजुरहरू?
इमर्जेन्सी यस्तै भएको सर, भाइ पनि बिरामी भइरहने, अब हस्पिटल लैजाउँ भने 5-6 घन्टा लाग्ने, त्यही समस्या, त्यही भएर।
हजुर। त्यस्तै यसो सञ्जालमा हेर्दाखेरिमा त समाचार अनुसार त भर्खरै मात्र हजुरहरूले ठुलो मात्रामा भत्ता थाप्नुभएको थियो र त्यसको कारणले कसैले अनैतिक कार्यहरू केही घटनाहरू घटायो कि भन्ने पनि एउटा समाचारहरू देखिएको थियो। त्यो चाहिँ के थियो? भत्ताहरू लिएर आउनु भएको थियो कि?
हजुर।
भत्ताहरू लिएर आउनुभएको थियो। अब हजुरहरू यहीँ बस्नुहुन्छ कि उतै जानुहुन्छ अब काम गर्ने?
यतै बस्नुहुन्छ अब। हजुर, यतै सरहरूले भन्नुभयो, घुम्न हामी यताउति गर्ने भन्नुभयो।
हजुर। अब भनेपछि सिन्धुली अब हजुरहरू नफर्किने। हस्, हुन्छ।
गर्नको लागि धुप अगरबत्तीहरू बाल्नको लागि पनि ठाउँ ठाउँमा हामीले स्ट्यान्डहरू बनाएका छौँ। त्यसमार्फत पनि यहाँहरूले धुप अगरबत्तीहरू बाल्न सक्नुहुन्छ। र पहिलोचोटि मन्दिर दर्शन गर्दै हुनुहुन्छ, जुत्ता चप्पल सबैले राखेको ठाउँमा मात्रै राखेर भित्र जानुहोला, प्रवेश गर्नुहोला। शुद्ध मन पवित्र उद्देश्यका साथ हामी तालबाराही मन्दिरको यो पुनर्निर्माणको कार्यक्रममा जोडिएका छौँ। थोरै धेरै पनि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। सो इच्छाले गरिने दान धर्म भएको हिसाबले पनि यहाँहरूलाई जानकारी गराउनु यो।
सुख शान्ति इच्छा मनोकामना पुरा सुख शान्ति समृद्धि होस्, विद्या खुलेर होस्, ज्ञानी हुने, धेरै पढ्ने हो कि। हस् हस् भन, तिम्रो नाम के हो? लागि सर्वारिष्ट शान्ति सुख शान्ति तालबाराही माता लागि सर्वारिष्ट शान्ति सुख शान्ति समृद्धि होस्। तालबाराही माताको कृपा लागि सर्वारिष्ट शान्ति सुख शान्ति इच्छा मनोकामना पुरा सुख शान्ति समृद्धि होस्। तालबाराही भगवती गुरुको कुल हो नैवेद्य।
जाने होइन।
हाम्रो धर्मले के भन्छ भने फेरि पनि पाउन पर्छ भन्छ क्या। त्यो नियम यहाँ छँदैछ भनेर, नत्र भने बिहा गर्न जर्सी फेरि पाउन पर्छ हाम्रो धर्मले भन्छ क्या, होइन? मन्दिरमा।
हो। त्यो पनि होइन।